नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको साहस ऊर्जा लिमिटेड अर्थात् साहसको एनालाइसिस गर्नेछु। साहसको टेक्निकल चार्ट हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 670 को लेभलमा पुगेको थियो भने नेप्सेको करेक्सनसँग यो 409 को लेभलसम्म पुगेको थियो र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ 553 को लेभलमा चाहिँ लगातार रेजिस्टेन्स फेस गरिराखेको छ र अहिले हेर्ने हो भने पनि प्राइसले चाहिँ यही लेभलबाट चाहिँ रेजिस्टेन्स फेस गर्दै करेक्सन भइरहेको छ र 510 को लेभलमा चाहिँ अहिले यसको कारोबार भइरहेको छ। यसमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डतिर रहेको छ र जसले चाहिँ यो स्टकको प्राइस चाहिँ अहिले साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी यो स्टकमा चाहिँ 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो दुइटै मुभिङ एभरेजमा चाहिँ अहिले सपोर्ट लिइराखेको छ र प्राइस चाहिँ साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा चाहिँ मुभिङ एभरेजहरूले पनि देखाएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण इन्डिकेटर MACD लगाएर हेर्ने हो भने MACDमा चाहिँ अहिले सेल सिग्नल रहेको छ र नेगेटिभ हिस्टोग्रामहरू बढ्दै गएकाले चाहिँ यो स्टकको प्राइस चाहिँ केही करेक्सन हुनसक्छ कि अथवा साइडवेज रहन सक्छ भन्ने कुरा चाहिँ MACDले देखाएको छ। त्यस्तै गरी अर्को इन्डिकेटर RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 49 को लेभलमा रहेको छ र यसले चाहिँ यो स्टक चाहिँ मोमेन्टममा छ भन्ने कुरा चाहिँ देखाएको छ। यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 552 को लेभलतिरको यो रेजिस्टेन्स चाहिँ यो स्टकका लागि चाहिँ एकदमै स्ट्रङ रहेको छ भने यसका लागि चाहिँ 664 को चाहिँ एउटा माइनर रेजिस्टेन्स रहेको छ र 720 को चाहिँ यसको स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै सपोर्टको कुरा गर्ने हो भने यो लोवर साइडको ट्रेन्ड लाइन चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको रूपमा काम गरिराखेको छ र प्राइसलाई हेर्ने हो भने 5 पटकसम्म यो ट्रेन्ड लाइनको सपोर्टमा आउँदाखेरि चाहिँ प्राइस चाहिँ यताबाट बढेको छ र अहिले पनि हेर्ने हो भने प्राइस चाहिँ यही ट्रेन्ड लाइनमा आएकाले चाहिँ अब यही लेभलबाट यो स्टकको प्राइस बढ्न सक्छ कि भन्ने कुरा चाहिँ देखिएको छ। र यदि तपाईहरुले चाहिँ यो स्टकमा चाहिँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकले चाहिँ 552 को लेभलको यो रेजिस्टेन्सको जोन ब्रेकआउट गर्छ भने त्यसपछि यसमा चाहिँ बाइङका लागि इन्ट्री हेर्न सकिनेछ र यहाँबाट चाहिँ यो स्टकको प्राइस बढ्न सुरु गर्छ भने यसको चाहिँ टार्गेट भनेको 720 को लेभलको हुनेछ। हस्त स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।